सबैजना सन्चै आरामै हुनुहुन्छ। सधैँ मैले चाहिँ के भन्छ अरे मेरो साइली बहिनीसँग बनाउँथेँ, अनि आज चाहिँ भ्लग मैले कान्छी बहिनीसँग बनाएको छु। र आज किन कान्छी बहिनीसँग बनाएको त भन्दाखेरि चाहिँ हाम्रो छुट्टै छ है। सो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। उमारा अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
हेर्दै हुनुहुन्छ, सब्सक्राइब पनि गर्नु, कमेन्ट पनि गर्नु होला।
अनि मैले चाहिँ अघि नै यो भिडियो बनाउनुको लागि लगाएको थिएँ, अहिले पनि रहेछ, अब यतिकै बनाउँछु। र आजको हाम्रो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो साइली चाहिँ धेरै सुत्छ है भन्दै त, कम्ती सुत्दैन,
राम्रो देखिरहेको छ। अनि बेलुका पनि 9 बजी सुत्यो भने बिहान 9 बजीसम्म सुति नै रह हुन्छ। अनि दिउँसो केही छैन भने पनि सुति नै रह हुन्छ।
सुति नै हुन्छ होइन।
अनि सुतेपछि फेरि उठ्छ होइन, टाउको दुखेर, अन्त सुतेको हुन्छ नि त, अनि उठ्दाखेरि टाउको दुखेर फेरि अघि पनि सुतिरहेको थिएँ है, फेरि अहिले पनि फेरि अहिले पनि सुति नै रहेछ।
आज पानी परेको थियो होइन, सुति नै रहेछ, दिनभरि सुतिरहेछ। र उसले चाहिँ मलाई बिहानै, मलाई भन्दा पनि हामीलाई बिहानै भन्दै थियो कपाल काट्नु पर्ने भनेर। अनि
मलाई त अस्ति पनि भन्दै थियो, मलाई यो लामो कपालले मलाई पुग्यो, कपाल कस्तो खाले काट्दा हुन्छ भन्दै थियो। अनि मैले अब त नकाट पर्दैन होस् अब त भन्दै भनेको थियो। उसको प्रायः छोटै छोटो मात्र हुन्छ नि त। अनि होइन म काट्छु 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 भन्दै थियो।
यो पालि चाहिँ धेरै लामो भयो है।
अनि अब हामी के गर्नेवाला छौँ?
त्यही भएर हामीले चाहिँ आज ऊ सुतिरहेछ होइन, भर्खरै पानी रोकिएको, अनि त्यही भएर ऊ सुतिरहेछ। अनि निधाइ नै रहेछ, खाजा खाएर पनि सुत्ने नै हो, भात खाएर पनि सुत्ने नै हो।
निदाइ नै अहिले उठ्यो। फेरि त्यस्तै मान्छे चाहिँ कति 45 केजी पनि छैन मजाको, जो मान्छे चाहिँ सुतेको सुतेकै।
हामी चाहिँ मोटो है,
हामी बिहान 5 बजी नै उठ्छौँ,
हामी चाहिँ 5 बजे उठ्दा पनि यस्तै मोटो हुन्छौँ।
बेलुका पनि खाँदैन उनीहरू,
यो बेहाल भयो जिन्दगीमा भने जस्तै बेलुका पनि खाँदिनौँ नि, कम्ती बिजोग छ।
खाँदैन।
म त झन् खाँदै खाँदिनँ, यसले त कहिले काहीँ खान्छ।
ऊ त खान्छ, म कहिले काहीँ खान्छु नत्र भने ऊ त खाइरहनै हुन्छ, ऊ त खाइ नै गर्छ।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज चाहिँ हामीले हाम्रो बहिनीलाई प्र्याङ्क गर्ने होइन, प्र्याङ्क गर्ने भन्दा पनि रियल नै कपाल चाहिँ काटिदिने, त्यहाँदेखि अनि उसको रियाक्सन कस्तो हुन्छ। अब हामी चाहिँ खासै झगडा गर्दैनौँ क्या दिदी बहिनी है, खासै झगडा गर्दैनौँ भन्दा पनि गर्दै गर्दैनौँ। र अब चाहिँ आज चाहिँ हाम्रो खतरा झगडा हुनेवालामा छ र त्यसको लागि चाहिँ हामीले आज प्लान गर्दैछौँ होइन। रमालाई गएर कपाल
अनि उयो कपाल, मैले चाहिँ कपाल काटिदिन्छु,
यसले चाहिँ कपाल काटिदिन्छ अब त्यो निधाएको बेलामा। अनि
सायद मलाई कुट्छ पनि होला, अब सहिदिन्छु। होइन उसले अस्ति
किनभने मैले काट्यो भने त मलाई त हातपात गर्नु सक्दैन नि त, त्यही भएर यसलाई नै बरु यसलाई चाहिँ कतिको कुटिहाल्छ कि कतिको माया गर्छ के हो कसो हो होइन, आज थाहा हुन्छ।
फेरि यस्तो पनि हो, उसले अस्तिदेखि नै कपाल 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 भनेर बिचरा साकेलामा जाँदा कपालले कपालले मात्र भनिरहेको हुन्छ नि त। त्यही भएर अहिले चाहिँ के भन्छ छिन्नाइ नै दिने भनेको।
उस्तै मान्छे पनि उस्तै 45 केजी छ, त्यो कपालले गर्दा नै खाइसके जस्तो पनि लागिरहेछ म त है। अनि हाम्रो चाहिँ कपाल पनि लामै छ, अब हामी मान्छे पनि मोटो छौँ होइन, यस्तै छ। र अब चाहिँ हामी जान्छौँ, गएर हामी बनाउँछौँ भिडियो। अब उसको कपाल काटिसकेपछि डेफिनेटली हामीले नराम्रो काटिदिन्छौँ, अनि पार्लर त जानुपर्ने हुन्छ। र पार्लर गइसकेपछि कस्तो कपाल काट्छ त उसले, त्यो पनि हेर्नु, भिडियो अन्तिमसम्म हेर्नु होला।
हेर्नु
अहिले चाहिँ हामी गयौँ है त।
के।
कस्तो बत्ती बालेको। ओइ ठुलो स्वरले नबोल होइन, ठुलो स्वरले नबोल, सानो स्वरले खुसुसुसु बोल्नुपर्छ, स्याउ स्याउ बोल्नुपर्छ। हाम्रो पल्लो रुमबाट हामी वल्लो रुममा आउँदैछौँ है। तैँले त बिस्तारै खोल। मजाले। ओइ बिग्रिन्छ कायोले, बिस्तारै बिस्तारै अब होस् काट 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 काट, त्यत्रो नकाट, अलिक थोरै काट, अलि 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 तलतिर काट्न।
तँलाई मैले अस्ति नै भनेको थिएन म अब नकाट्ने भनेर।
यो भिडियो हुँदैछ है, भिडियो हुँदैछ है,
अनि साके लामा चाहिँ कति धेरै मेरो पछाडि कुचुकै कपाल तानिदियो। तिमीले साके लामा कपाल लामो भयो कपाल लामो भयो भनेको हो कि भन त?
कसले यो कपाल तँलाई काट्नु लाग्यो? कसले तँलाई यो कपाल चाहिँ काट्नु लाग्यो?
अस्ति तिमीले कपाल काट्ने कपाल काट्ने भन्दै थियो, पार्लरमा जाने पैसा छैन नि त, पार्लरमा जाने पैसा छैन नि त, त्यही भएर मैले नै होस् काटिदिउँ भनेर उमालाई भनेर काटिदिएको।
थपक्क यहाँनिर जोड, थपक्क जोड। त्यति बेला मैले काट्ने भनेको थिएँ नि।
अब होस् न त, मङ्सिरको साकेलासम्म अब धेरै लामो हुन्छ होला भनेर अहिले नै काटिदिएको नि।
मासालेहरूलाई अलिक होस गरेर गरे। यहाँ थपक्क जोड जोड्दैन,
भिडियो हुँदैछ है, यहाँ भिडियो हुँदैछ।
टेप छ?
थपक्क जोड भन्दैछ अहिले फेरि एकै झापटले उछिट्टी नै गरिदिन्छु नि मासाले।
जोड्दे।
टेप त छैन।
कि
अब होस् न त, अब यो राखिराख। होस्, सरी।
उता जाइ,
मलाई पनि पार्लर खोल्यो भने चल्छ क्या र, पछाडि कस्तो भइहाल्यो।
कति सुत्नु त नि होइन साने? ल्या ल्या कुन चाहिँ छोटो भयो देखा चिउरी।
अगाडिको जतिको तति रहेछ। यो नयाँ डिजाइन, अहिले आएको नयाँ डिजाइन। कति अरूको डिजाइन काट्छ त, कति अरूको डिजाइन काट्छ त होइन?
कति सुत्छौ अनि?
आज मेरो डिजाइन खै हेर्छु,
उता जाइ, न न न नछुरी नछुरा केटामा लडाइदिन्छु नि।
न होस्, खै खै कोरेर हेरौँ, खै कोरेर हेरौँ न
उता जा,
कोर्दैन।
कस्तो भएछ, कस्तो भएछ हेर न। ओइ यो मान्छेले दुईचोटि कुटिसक्यो।
उता जाइ, उता जा। तिमीलाई चाहिँ किन अनि यसले काटिन्जेल चाहिँ हेरिराखेको त?
भिडियो बनाएको तिमीले अनि अस्ति नै भन्यो होइन? हामी चाहिँ सुतेको सुत्दै।
सुत्नुको फाइदा अबदेखि दिउँसो नसुत नाना होइन, दिउँसो नसुत।
अँ, हामी जे पनि गर्छौँ।
सो सरी, अब केही छैन है, सो सरी।
पटुवा तलतिर झर्दैन।
थपक्कै थपक्कै बनाइ यो,
हामी त अझै प्लान थियो कस्तो सुतिहाल्यो उठिहाल्यो कि।
आज मलाई होइन तिम्रो कपाल यस्तो भयो सोचेर थाइकेट काटिदिन्छु त, कोरियन जापानिजहरूको हुन्छ नि त्यस्तै काटिदिन्छु भनेर।
थपक्कै बनाइ यो।
म फर्स्ट टाइम हो नि त कपाल काटेको, तिमीहरूलाई थाहा छ त है।
कस्तो मजा लागिरहेको थियो नि तँलाई।
अँ मलाई कस्तो रमाइलो लागिरहेको थियो कपाल काट्नुको लागि है। त्यस्तो खाले डिजाइन अब राम्रै बनाइदिउँ भनेर सोचेको थिएँ, ठ्याक्कै तिमी अब बिउजिहाल्यौ त, त्यसमा कसको गल्ती होइन, तिम्रै गल्ती छ नि, किन छिटो बिउजिनु?
त्यही त नि, भोलिदेखि पनि दिउँसो सुत होइन।
अँ ए हामी दिउँसै सुत्दिँदैन, कसैले काटिदिँदैन होइन, किन दिउँसो सुत्छौ त?
अँ अँ त्यही त नि।
खै हेर्छु कस्तो काटिन्छु।
दिउ दाँत सात अगाडिको दाँत सात झर्ने गरिदिन्छ है, धेरै नजिस्काइ राख्ने नि फेरि
ल सानी
मगास् नि, धेरै उयो नगरेर। उता जाइ, नटासी यहाँनिर।
टाँस्दिनँ अझै।
सुत्ने उसँग हो, कसरी नटासी सुत्नु।
थपक्कै यो बनाए, थपक्कै बना।
अब यो कपाललाई न मैले सुलेक्सनले टाँस्नु न मैले टेपले टाँस्नु, कसरी टाँसिदिनु त यो कपाललाई?
तँलाई तिमी त यहाँ नबना न, बनाइनस् भने त तँलाई त म त फुटाइदिउँ।
हेलो हेलो
नमस्कारी राखे
खोज्दैन।
मलाई यस्तो फिल भइरहेको छ, मैले कपाल चाहिँ कस्तो खाले काटेछु, डिजाइन हेर्नु मन लागिरहेको छ। साँच्चै मलाई तिम्रो डिजाइन हेर्नु मन लागिरहेको छ।
तिम्रो म काटिदिन्छु, तिम्रो म काटिदिन्छु।
होइन म आज होइन होइन मेरो आज काट्नु हुँदैन, म सुतेकै छुइनँ त किन काट्नु? खै पछाडि फर्केको छैन एकचोटि।
रमा, ओ रमा, ए फोन चाहिँ नझार है, फोन चाहिँ नझार। सिम्री अब त्यहाँ अरे
मलाई फकाउनै आउँदैन।
भन् न अब केही भन्। अब कपाल काटिदिइहालिस्,
अब यस्तो नि त रमु, तिमीले अब पहिला नै कपाल काट्ने कपाल काट्ने कपाल काट्ने कस्तो खाले काटौँ भनेर भनेको थियौ नि त।
नछु है, छुनु चाहिँ नछु नि,
त्यसलाई छुनै नआउने राम्रो।
अनि
नछु भनेको दिउँ
हेर्छु के, अनि अब यो यस्तो नि त, ल छोडिदेऊ न त।
नचलाइ त्यहाँनिर।
अब तिमीले अस्तिदेखि नै कपाल काट्ने भन्यो भने त साकेला भिडियो जाँदाखेरि त कपाल बाट्नु कति धेरै गाह्रो, म त यस्तो खाले कपाल काट्छु भने डिजाइन देखाएको होइन।
हात चाहिँ किन त्यति बेला त भनेको थिएँ नि, पछिबाट म नकाट्ने भनेको थिएन।
अब त्यति बेला काटेनौ, अब अहिले सुतेको सुतेकै गर्छौ।
अहिले काट।
मलाई अब होइन बाहिर गएको है, बाहिरबाट आउँदाखेरि त कस्तो राम्रो कपाल काटेको देखेँ कि रम जस्तै थियो है, पातली न पातली, वाउ कपाल चाहिँ यो डिजाइन काट्नुपर्छ भन्ने फिल भयो नि त।
गफ नहाके अहिले के तारमा रन्किने गरेर भेट्छस् नि।
अनि त्यही भएर यस्तो फर्स्ट टाइम हो नि त मेरो कपाल काटेको, मिस्टेक भयो होला, केही छैन।
नछु भन्दैछ है।
अब यसलाई अब काटी त हाले के गर्छु त यसलाई, अब ब्लेडले के अरे टेपले सुलेक्सनले जोड्नु भएन होइन।
सुलेक्सनले।
अब अर्को साकेलामा लामो न लामो हुन्छ भिडियो। अब छोडिदेऊ, छोड बस न,
उता जाइ,
अब बस न एकछिन, एकछिन बस न, बस न एकछिन,
एकछिन बस न, यस्तो कुरा गरौँ न एकछिन त हौ।
उता जा, बस न।
बस न बस। के साह्रो इत्रुसी कटेछ यसलाई त हामी मारक मुरक बनाइदिनु।
उयो अब यस्तो नचला है नचला भन्दैछु अहिले म एकै तालमा
अब पार्लर जानुपर्छ क्या।
पार्लर उसको बिचरा थ्रेडिङ पनि गरिदिउँ अहिलेसम्म। थ्रेडिङ ल तिम्रो थ्रेडिङ पनि गरिदिन्छ, थ्रेडिङ पनि गरिदिन्छ, कपाल पनि काटिदिन्छ हौ।
थ्रेडिङ पनि गरिदिने भयौँ हामी, थ्रेडिङ
थ्रेडिङ पनि, थ्रेडिङ ल ल ल
नचला है नचला नचला
थ्रेडिङ पनि गरिदिने भयौँ त हामी।
थ्रेडिङ भयो भने कपाल कलर पनि गरिदिन्छौँ है, दुःख सुख कलर पनि गरिदिन्छौँ।
अब गर्ने कपाल कलर एलिसाको जस्तै काट्ने भन्दै थियौ त अनि कपाल।
ल खै चान्स लागेन,
नचला भन्दैछ अहिले एकै तालमा
कस्तो काटेको रहेछ त।
अब पार्लर जानुपर्छ, पार्लर जानुपर्छ, पार्लर जाऊँ न, पार्लर जाऊँ भन्न,
पार्लर जाऊ हेलो,
पार्लर छिटो यता हेर्नु कस्तो दामी काटिँदैछ झन्डै
थ्रेडिङ पनि गरिदिन्छु हौ म। यस्तो अल्छी लामो काटिदिन्छ, कस्तो चाहिँ काट्यो भनेर अझै पनि हेर्नु मन लागिरहेछ। टोइलेट गइरहेछ बिचरा, यस्तो रिसाएर आउँछ होला। पार्लर गइदिउँ कि, पार्लर गएर कपाल काटिदिउँ।
पुरा रिसाइरहेको छ। ल ल पार्लर जाऊँ।
पार्लर अब हामीले नै काटिदियो भने मान्दै मान्दैन, अब रिस नै मर्दैन उसको। त्यही भएर पार्लर गएर अब उसको डिजाइन काटिदिउँ है।
ल अब हामी पार्लर जान्छौँ है।
हामी तिनैजना जान्छौँ, हेर्नु होला।
रमा आउँदैछ कि यहाँनिर। अब क्युट पाराले हामी चाहिँ उयो गर्नु जानुपर्छ ल। चक्लेट पनि किनिदिन्छौँ हामी तिमीलाई। हामी चाहिँ उयो गर्नु जाऊँ अब के अरे है,
तिम्रो डिजाइनमा कपाल काटिदिन्छौँ, थ्रेडिङ पनि गरिदिन्छौँ है,
तिम्रै डिजाइनमा हामी कपाल काटिदिन्छौँ, थ्रेडिङ पनि गरिदिन्छौँ, चक्लेट पनि किनिदिन्छौँ है हामी, चक्लेट
किनिदिन्छौँ, इम्ली बम पनि किनिदिन्छौँ, किनिदिन्छौँ।
पनि किनिदिन्छौँ।
ल मुख धोआ त
यता हेर न,
दिउँ नबोलिराखै धेरै।
अहिले,
काटिदिने बेलामा काटिदिस् अनि अहिले आएर यत्तिकै छोड्छु भनेर सोचिरहेछस् होला।
अब काटिदिउँ,
के गर्ने त, पार्लर जाऊँ न त। तल माथि कपाल देखाउनु।
थपक्क त्यहाँ मैले भनेको जस्तो कपाल काटेन भने मासालेहरूलाई जस्ताको जस्तै त्यो जोड्नुपर्छ नभएदेखि।
काटिदिन्छौँ। अब कपाल जोड्ने कसैले
अर्काको चाहिँ किन चाहिने थपक्क उ चाहिँ गर्नु त
कपाल जोड्ने खाले केहीहरू छ भने भन न त नि बरु है, जोडिदिउँला है।
भन्नु पर्दैन त,
रिस त
भन्नुपर्छ नि त उठाएर।
अब जोड्नै मिल्दैन त के गर्नु त हौ?
तँलाई कसले बाठी हुनु लागेको थियो त?
अब काटिदे त काटिदे नि,
ठुलो स्वर गरिस् मारिदिन्छु अहिले एकै तालमा
त्यही त नि, त्यही त नि।
पार्लर गएर काटिदिन्छु भनिरहेको छु यार,
फेरि चित्तै पछार्नु नपरोस् नि।
हुन्छ नि है।
काटिदिन्छु भनिसक्यौँ त, थ्रेडिङ नै गरिदिन्छ।
ल छोडिदिउँ, होस् पर्दैन, यस्तै होस्, उसकै त हो नि।
काट्दिनँ भनेर बसिराखेको थिएँ नि त म।
होस् अब छोडिदिउँ, छोडिदिउँ होस्, अब उसले काट्दैन।
तिमीहरूले जे जे भन त्यही त्यही हुन्छ। बाठीहरू के साह्रो बाठी भएको भन।
ती धेरै है, आम्मामामा काट्यो त काट्यौँ नि है।
गल्ती गर्छस् आफै अनि ठुलो ठुलो कुरा गर्छस्,
अब यो अन्याय भयो है, तिमीलाई अन्याय भयो है यहाँ, अन्याय।
काट्ने बेलामा काट्छस् अरूलाई। अनि अहिले दुइटैको भुतालेर अहिले म तिमीहरूको के चाहिँ हो दिउँ
खै हेरौँ कपाल काटेको नाना, कपाल काट।
यसलाई त
अलिकति आएर त्यो कपाल काटेको देखाउनु त कस्तो राम्रो।
वा
थपक्क मैले भनेको जस्तो काटेन भने
ओ देख्यो
कस्तो दामी तिमीले उ गर्न होइन रमा, एकछिन नरिसाउ ल। बिचराको कपाल उता फर्क त एकचोटि, फर्क न कपाल।
साह्रै राम्रै देखिन, लिपस्टिक लगाइदिउँ कि के हो?
अँ त्यो देखा त, त्यो लगेर गएको कपाल।
खै मैले कस्तो चाहिँ काटिदिएर भने यस्तो के यहाँदेखि यति यतिसम्म काटिदिन्छु भने चाहिँ उठी पठायो। खै त जोड्देऊ जोड्देऊ भन्छ, यहाँ टेप भएको भए त यसरी जोडिदिन्थ्यो नि है, अब टेपै छैन।
त्यही त, त्यो बिग्रिन्छ है फेरि, त्यो हातमै राख ल मजाले। त्यो रमा त्यति त हो नि, देखा त रमालाई
यति हो के, यति धेरै लामो पनि, धेरै लामो पनि होइन।
दिन्छ है। धेरै धेरै नबोले, धेरै नबोल्ने यहाँ रिस उठेको बेला अहिले के झापडले रम्की नै गरिदिन्छु।
खै खै एकचोटि मजाले कोर्छु, काटी यहीँ काटिदिउँ कि के गर्नु कि यस्तै यस्तै गर्नु?
कोर्दिनँ मजाले। त्यो कैँची ल त्यही यहीँनिर काट्दे। पार्लर किन पार्लर ल
कैँची ल्याऊ त, यहीँ काटिदिन्छु है।
धेरै बेहोरा नदेखाए मलाई चाहिँ फेरि रिस उठेपछि अनि फेरि दुइटैलाई म फालिदिनु नपर्छ झ्यालबाट।
बिचको चाहिँ ओइ बिचको चाहिँ निनो हिँड्न सक्दिनँ चाहिँ मजाले उयो गर्दैन।
काटे त काटे नि, अब के भन्नु त।
खोइ त है
यहाँ देखा नपरे
होस्
छोरा न छोटे जस्तै भएछ है रमा, खोइ त ओइ चिउरी बिचमा चाहिँ ओइ त बिचको रमा अलिकति जाऊ त, होइन अलिक पछिल्लो जाऊ न, एउटा उयो गर फोटो खिचिदिन्छु कि एउटा।
जहिले कपाल छोडेर हिँड्छ।
त्यहीको भेटेछ।
नहाँसे अहिले दुइटै दाँत झारिदिन्छु अनि
यस्तो हो नि, अब पार्लरको पनि एक्सपिरियन्स लिउँ भनेर नि। तिमी सुतेको सुते गर्छौ, पछाडि फर्क त एकचोटि।
म सुत्दा चाहिँ कसले के भयो यहाँले
छोड न,
पर्दैन, हेरी हेर्छौँ के फर्केर हेरी हेरी, नत्र भने पार्लर जाने, नत्र भने यहीँ घरमै मिलाइदिने।
पछाडि फर्क न एकचोटि हेरी हेरौँ।
मिल्छ भने यहीँ मिलाउने नि, किन पार्लर जाने?
किन पार्लर जानु,
मिलाउन सकिन्छ,
मिलाउन सकिहालिन्छ नि।
यहीँ मिलाइदिने कि।
मार्के यहाँले कहिले
होइन, रमा थोरै यसले मिलाइदिइहाल्छ त।
उतालेर अहिले म कपाल सपाल सबै उखालिदिनु नपरोस् है।
पार्लर नै जानुभयो अन्तिममा?
धेरै उयो नगर। यहाँ मेरो पैसा, मलाई पैसा यहाँ देऊ।
पार्लर जाने कि यहीँ मिलाउने? तिमी एक्लै जान्छौ पार्लर?
तिमीहरूकै पैसा चिल्लाएको होइन त?
पार्लर नै जानुभयो अन्तिममा रमाको डिसिजन।
जस्तो पायो त्यस्तो कपाल काट्छ भनेको के हो अब?
हेरौँ है कस्तो कपाल चाहिँ काट्ने रहेछ। अस्तिदेखि कपाल काट्नु
खोइ त रमा एकचोटि छोडिदेऊ त, एक छोड, एकैचोटि हौ, छोड न, भिडियोमा धेरै उयो नगर न, नरिसाउ न।
रिमेम्बर हो, सम्झनाको लागि।
सम्झनाको लागि भए पनि त हुन्छ होइन, यस्तो गर न।
काटी त काटिहाल्यो नि।
तेरै दाँत जस्तो बनाएछ
चिउरी अब त्यहाँ देखा त कपाल होइन, अलिक वरतिर देखा न, होइन अलिक यता, अलिक यता क्या हात चाहिँ।
यस्तो गरिदेऊ न,
कस्तो दामी। रमा यता फर्क त थोरै, फोटो खिच्नु होइन, यस्तो गर होइन, फोटो हो, फोटो हो के, छोड न, छोड छोड, यो चाहिँ उता लैजाऊ। यहाँ चाहिँ कस्तो
कस्तो राम्रो काटेछ है।
कस्तो यता, वा वा, यता यता चिउरी यता हेर्न, छोड न रमा पनि, वा रमा उ गर न, केही गर न, रियाक्ट देखा होइन।
फर्स्ट टाइम है मैले कपाल राम्रो काटेको।
त्यस्तो राम्रोमा त तारिफ पो गर्नुपर्छ त यी। वाउ वाउ,
नटास है यहाँनिर अहिले जब
बिचमै खोडे बनाइदिएछ त।
मलाई लास्ट रिग्रेट फिल भयो कि म आज सुत्दिनँ पनि होला है।
किन
उसले कराएको कराएको छ, ल न पार्लर हिँड्न जाउँ, पार्लर जाउँ,
पार्लरै जाऊँ न हामी, अब पार्लर जान्छौँ।
पार्लर जाउँ न।
हाम्रो जनताहरू चाहिँ यहाँनिर पर्ख न हौ बिस्तारी, कपाल छोड न, कपाल खोल न हौ रमा।
सरी सरी,
कपाल
मास्क कुन लाने?
कालो यहाँ त राम्रै पाउँदैन हौ, छ्या राम्रै पाउँदैन क्या।
होस् न त, पेपर त हो नि।
यिनीहरू दुईजना पुरा हिँडिरहेछ। कपाल चाहिँ भयो। अब चाहिँ उसको कपाल कट हुन लागेको छ है, कस्तो कट हुन्छ अब टक्क यहाँ अहिले भिडियोमा आउँछ। अहिले चाहिँ यस्तो छ, खोइ त अहिले चाहिँ यस्तो छ। अब के गर्नु, पार्लर नसिकिकन गरिसकेपछि यस्तै हुन्छ होइन। त्यसो त तिमीले पनि त काट्नै खोजेको थियौ नि त बिहान, रिसाले के। अनि यता हाम्रो अर्को डन,
भनेर खाइरहेको छ है। अब कस्तो आउँछ कस्तो आउँछ हेर।
गाह्रो छ हौ तिम्रो देखा त
हामीलाई चाहिँ सीमाले सरप्राइज दिएको छ है कपाल काटेर।
यता हेर,
खुसी म
तिमीहरूले गर्दा पनि खास गरी त्यो कर्ली बनाउनु पनि हुँदैन मेरो लामो कपाल।
यस्तो यस्तो हल्लाउ न।
यसो हो, त्यस्तो गर न, टचक्क नगर न।
बाँध्दा पनि हुन्छ।
भयो है, भयो नि। Hello hello hello.
अब झन् बेसी कटी देखिने रहेछु नि म त, कति पातली।
अब त खुस।
अझै पनि खुस छुइनँ नि।
कस्तो लागिरहेछ कपाल? यता हेर्दै भन न।
ठिकै छ।
अनि कति काटेछ चिम्सी? यता हेर्दै त।
यति यतिको थियो मेरो कपाल, अनि कति काट्यो भन न अब तिमी आफै। यो दुइटा बटारेको रहेछ।
कस्तो दामी भएछ त अगाडि।
तिमीहरूले गर्दा।
अनि नुहाइसकेपछि दामी हुन्छ। ल।
बाबु राख्नु।
अँ ल, दुवैजनालाई thank you. ल राखिदिएको, ल राखिदिएको, ल अरे अफ गरिदिएको ल। ओइ।
ह्याप्पी छुइनँ। यसलाई त साँच्चै मलाई अघिदेखि नै कुट्नु मन लागिरहेको छ है, यसलाई म कुट्छु होला अब।
भयो रमा, यता हेर त। ल बाई।